आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईहरुलाई आरम्भ चौतारी लघुवित्त वित्तीय संस्था लिमिटेडले खुलाएको जब भ्याकेन्सीको बारेमा जानकारी दिन गइरहेको छु। यस संस्थाले एसएलसी पास गरेका व्यक्तिदेखि लगेर स्नातक पास गरेका व्यक्तिसम्मको लागि यो जब भ्याकेन्सी ठूलो संख्यामा खुलाएको छ र यसै भिडियो अन्तर्गत रहेर मैले तपाईहरुलाई यसमा अनलाइन एप्लाई गर्न पनि सिकाउने छु। अब सबैभन्दा पहिले यो जब भ्याकेन्सीको बारेमा म तपाईहरुलाई जानकारी दिनेछु। यो जब भ्याकेन्सीको सूचना चाहिँ 2 महिना 5 गतेका दिन प्रकाशित भएको हो। तपाईले यो विज्ञापन प्रकाशित भएको मितिले 15 दिनभित्र यस संस्थाको वेबसाइटमा गएर करियर सेक्सनभित्र गएर एप्लाई नाउको बटनमा क्लिक गरेर अनलाइन एप्लाई गर्न सक्नुहुनेछ। अनलाइन एप्लाई कसरी गर्न सकिन्छ भनेर म तपाईहरुलाई एकछिनमा सिकाउने छु। अब कुन कुन पदमा जब भ्याकेन्सी खुलाइएको छ त्यसको बारेमा कुरा गरौँ। विज्ञापन नम्बर 1 अन्तर्गत वरिष्ठ प्रबन्धक, प्रबन्धक, नायक प्रबन्धक, सहायक प्रबन्धकको लागि केही संख्यामा भ्याकेन्सी खुलाइएको छ। यसको लागि तपाईले मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातकोत्तर वा सोसरह उत्तीर्ण गरेको र लघुवित्त वा बैंक तथा वित्तीय संस्थामा व्यवस्थापकीय तहमा 8 वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ भनेर भनिएको छ। तथा अन्य पदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक वा सोसरह उत्तीर्ण गरेको र आवेदन गरेको पदभन्दा एक तह तल्लो पदमा रही कम्तीमा 5 वर्षको कार्य अनुभव हासिल गरेको हुनुपर्नेछ। लघुवित्त वित्तीय संस्थामा विभिन्न विभागमा विभागीय प्रमुखको रूपमा कार्य अनुभव तथा प्रदेश प्रमुखको रूपमा कार्य अनुभव भएकोलाई प्राथमिकता दिइनेछ भनेर भनिएको छ। त्यस्तै गरी अर्को चाहिँ हाम्रो सहायक प्रबन्धक सूचना प्रविधि को लागि रहेको छ। आइटी को लागि एकजनाको संख्यामा भ्याकेन्सी खुलाइएको छ। यसको लागि तपाईले मान्यता प्राप्त विश्वविद्यालयबाट कम्प्युटर इन्जिनियरिङ, कम्प्युटर विज्ञान वा सूचना प्रविधि विषयमा स्नातकोत्तर तह वा सोसरको परीक्षा उत्तीर्ण गरेको हुनुपर्नेछ र 7 वर्षको अनुभव मागिएको छ र बाँकी कुराहरू यहाँ राखिएको छ, तपाईले हेर्न सक्नुहुनेछ। यस्तै गरी अधिकृत, कनिष्ठ अधिकृतको लागि चाहिँ यहाँ 8 जनाको संख्यामा भ्याकेन्सी खुलाइएको छ। यसको लागि तपाईले स्नातक तह उत्तीर्ण गरेको हुनुपर्नेछ र 5 वर्षको अनुभव मागिएको छ। त्यस्तै गरी अर्को पद हाम्रो कानुन अधिकृत भन्ने रहेको छ। यसको लागि एकजनाको संख्यामा भ्याकेन्सी खुलाइएको छ। यसको लागि तपाईले कानुन विषयमा स्नातक तह उत्तीर्ण गरेको हुनुपर्नेछ। अधिवक्ता लाइसेन्स र बैंक तथा वित्तीय संस्थामा कार्य अनुभव भएकोलाई प्राथमिकता दिइनेछ भनेर भनिएको छ। यस्तै गरी वरिष्ठ सहायकको लागि चाहिँ यहाँ 20 जनाको संख्यामा भ्याकेन्सी खुलाइएको छ। यसको लागि तपाईले मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण भएको हुनुपर्नेछ। लघु वित्तीय संस्थामा 3 वर्ष अनुभव भएको र स्नातक तह उत्तीर्ण भएकोलाई प्राथमिकता दिइनेछ, तर अनुभव छैन भने पनि एप्लाई चाहिँ गर्न पाउनुहुनेछ। यस्तै गरी परीक्षार्थी सहायकको लागि 15 जनाको संख्यामा भ्याकेन्सी खुलाइएको छ। यसको लागि तपाईले मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण गरेको हुनुपर्नेछ, +2 उत्तीर्ण गरेको हुनुपर्नेछ। लघुवित्त संस्थामा अनुभव छैन भने पनि तपाईले एप्लाई गर्न पाउनुहुनेछ। अनुभव छ भनेपछि तपाईले प्राथमिकता पाउनुहुनेछ। यस्तै गरी 8 क्लास पास गरेको र लाइसेन्स भएको व्यक्तिको लागि चाहिँ सवारी चालकको लागि एकजनाको संख्यामा यहाँ भ्याकेन्सी खुलाइएको छ। माथि उल्लेखित सम्पूर्ण पदहरूको लागि इमेल, इन्टरनेट लगायत कम्प्युटर सञ्चालन सम्बन्धी राम्रो ज्ञान भएको हुनुपर्नेछ। व्यवस्थापकीय तहको लागि तपाईको उमेर 21 वर्ष पुरा भई 45 वर्ष ननागेको, अधिकृत तहको लागि 21 वर्ष पुरा भई 40 वर्ष ननागेको र सहायक तहको लागि 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ। महिलाको हकमा उमेरको हदमा 5 वर्ष थप हुनेछ। त्यस्तै गरी नेपाल बाहिरबाट शिक्षा हासिल गर्नुभएको छ भनेपछि तपाईले समकक्षताको डकुमेन्ट चाहिँ पेश गर्न पर्ने हुन्छ। तलब सुविधाहरू तपाईले वित्तीय संस्थाको नियमअनुसार पाउनुहुनेछ। तपाईको नाम चाहिँ सर्ट लिस्टबाट निकालिनेछ। जसको नाम सर्ट लिस्टबाट निस्किनेछ उनीहरूलाई चाहिँ अन्तर्वार्ताको लागि बोलाइनेछ भनेर भनिएको छ। अब चाहिँ म तपाईहरूलाई यसमा हामीले कसरी अनलाइन एप्लाई गर्न सकिन्छ भनेर सिकाउन गइरहेको छु। त्यसको लागि सबैभन्दा पहिले तपाईले कुनै एउटा ब्राउजरलाई ओपन गर्नुहोला। अब ब्राउजरलाई ओपन गरिसकेपछि तपाईले यहाँ सर्च बार देख्न सक्नुहुनेछ। यसमा चाहिँ तपाईले आरम्भ चौतारी लघुवित्त वित्तीय संस्था लिमिटेड लेखेर सर्च गर्नुहोला। त्यसपछि हामी यो आरम्भ चौतारी लघुवित्त वित्तीय संस्था लिमिटेडको अफिसियल वेबसाइटमा जानेछौँ, जहाँदेखि चाहिँ हामीले अनलाइन फारम भर्न पर्नेछ। यहाँ चाहिँ जब भ्याकेन्सीको सूचना आएको छ, जुन चाहिँ हाम्रो आर्थिक अभियान पत्रिकामा प्रकाशित भएको थियो। यसलाई चाहिँ मैले यहाँदेखि क्रस गरेँ। क्रस गरिसकेपछि अब हामीले यहाँदेखि अनलाइन एप्लाई गर्न पर्नेछ। त्यसको लागि तपाईँले यहाँ रहेको करियर सेक्सनमा क्लिक गर्नुहोला। अनलाइन एप्लाई गर्ने लिङ्क मैले तपाईँहरूको लागि भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिएको छु। करियर सेक्सनमा क्लिक गरिसकेपछि तपाईँको सामु यहाँ जब भ्याकेन्सीको सूचना रहेको छ। हामी थोरै तल आउनेछौँ। यहाँ एप्लाई नाउको बटनमा क्लिक गर्नेछौँ। एप्लाई नाउको बटनमा क्लिक गरिसकेपछि चाहिँ अब हामीले यहाँ चाहिँ गुगल फर्म भर्न पर्नेछ। तपाईँले यहाँ चाहिँ आफ्नो इमेल आइडी राख्न पर्ने हुन्छ। जस हामीले आफ्नो यहाँ इमेल आइडी राखिदिनेछौँ। इमेल आइडी राखिसकेपछि चाहिँ अब हामीले यहाँ नाम राख्न पर्नेछ। नाम हामीले यहाँ राख्नेछौँ। नाम राखिसकेपछि अब हामीले यहाँ प्रदेश चुज गर्नेछौँ। तपाईँको कुन प्रदेश हो, प्रदेश तपाईँले यहाँदेखि चुज गर्नुहोला। त्यसपछि तपाईँले यहाँदेखि आफ्नो जिल्ला चुज गर्नुहोला। त्यसपछि कुन पोस्टको लागि एप्लाई गर्ने हो, पोस्ट यहाँदेखि तपाईँले चुज गर्नुहोला। पोस्ट चुज गरिसकेपछि हामी थोरै तल आउनेछौँ। अब चाहिँ तपाईँले आफ्नो डेट अफ बर्थ लेख्न पर्ने हुन्छ।
मैले यहाँ डेट अफ बर्थ राखिदिएँ। त्यसपछि अब हामीले यहाँ एज राख्न पर्ने हुन्छ। हामीले यहाँ एज राखिदिनेछौँ। त्यसपछि हामीले यहाँ चाहिँ आफ्नो नागरिकता नम्बर दिनेछौँ। नागरिकता नम्बर दिइसकेपछि चाहिँ अब हामीले एकाडेमिक क्वालिफिकेसन चुज गर्न पर्नेछ। हामीले एकाडेमिक क्वालिफिकेसन कुन हो त्यो चुज गर्नेछौँ। त्यसपछि वर्क एक्सपिरियन्स छ भनेपछि वर्षमा राख्न पर्ने हुन्छ, जस्ट मैले यहाँ लेटरमा लेखिदिएको छु। त्यसपछि अब हामीले यहाँ चाहिँ हाल तपाईँ कुनै कम्पनीमा कार्यरत हुनुहुन्छ भनेपछि कम्पनीको नाम लेखिदिनु होला, हुनुहुन्न भनेपछि यसलाई खाली छोड्नु होला। एस्ट्रिक लगाएको चाहिँ हामीले अनिवार्य भर्न पर्नेछ। केही छैन भनेपछि अनुभव चाहिँ तपाईँले यहाँ जिरो पनि राख्न सक्नुहुनेछ। अब यसपछि अब हामी थोरै तल आउनेछौँ। अब तपाईँसँग गाडी छ या छैन त्यो चुज गर्नु पर्ने हुन्छ। ड्राइभिङ लाइसेन्स छ छैन चुज गर्नुहोला। त्यसपछि नेक्स्टमा क्लिक गरिदिनु होला। नेक्स्टमा क्लिक गरिसकेपछि चाहिँ अब हामीले यहाँ ड्राइभिङ लाइसेन्स छ भनेपछि ड्राइभिङ लाइसेन्सको फोटो अपलोड गर्न पर्ने हुन्छ। यहाँदेखि चाहिँ तपाईँले आफ्नो ड्राइभिङ लाइसेन्सको फोटो अपलोड गर्नुहोला। अब हामीले यहाँदेखि ब्राउजमा क्लिक गर्नेछौँ। ब्राउजमा क्लिक गरिसकेपछि अब हामीले यहाँ ड्राइभिङ लाइसेन्सको फोटो राखिदिनेछौँ। अब हाम्रो यहाँ ड्राइभिङ लाइसेन्सको फोटो चाहिँ अपलोड भइरहेको छ, फोटो आइसकेको छ। यस्तै गरी तपाईँले यहाँ बायोडाटा अपलोड गर्न पर्ने हुन्छ। तपाईँहरूको लागि मैले सिम्पल बायोडाटाको फर्मेट चाहिँ भिडियोको डिस्क्रिप्सनमा अथवा कमेन्ट बक्समा पिन गरेर राखिदिनेछु। त्यस्तै गरी एउटा प्रोफेसनल बायोडाटा तपाईँलाई अपलोड गर्न मन छ भनेपछि त्यो चाहिँ मैले तपाईँहरूको लागि यहाँ भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँदेखि तपाईँले हेर्न सक्नुहुनेछ। अब हामीले यहाँ चाहिँ बायोडाटा अपलोड गर्नेछौँ। अब बायोडाटा अपलोड गरिसकेपछि चाहिँ अब हामीले यहाँदेखि चाहिँ पिडिएफ फर्मेटमा आफ्नो ट्रान्सक्रिप्ट, एकाडेमिक सर्टिफिकेटहरू यहाँ अपलोड गर्नेछौँ। तपाईँले सबै एकाडेमिक सर्टिफिकेटहरू एउटैमा जोइन गरेर पिडिएफ बनाएर यसमा अपलोड गर्न सक्नुहुनेछ। त्यसपछि अब हामीले पासपोर्ट साइजको फोटो पनि अपलोड गर्नेछौँ। यति भइसकेपछि अब हामीले यहाँ रहेको नेक्स्टको बटनमा क्लिक गर्नेछौँ।
भइसकेपछि अब हाम्रो रेस्पोन्स हेज बिन रेकर्डेड भनेर आइसकेको छ। हामीले सजिलैसँग आरम्भ चौतारी लघुवित्त वित्तीय संस्था लिमिटेडले खुलाएको जब भ्याकेन्सीमा अनलाइन एप्लाई गरिसकेका छौँ। तपाईँले यसरी सजिलैसँग यसमा अनलाइन एप्लाई गर्न सक्नुहुनेछ। यदि तपाईँलाई यस संस्थाले खुलाएको जब भ्याकेन्सीमा एप्लाई गर्दाखेरि केही समस्या आइपऱ्यो भनेपछि तपाईँले हामीलाई कमेन्ट गरेर सोध्न सक्नुहुनेछ। हामी तपाईँको समस्याको समाधान गर्नेछौँ र तपाईँलाई चाहिने सम्पूर्ण लिङ्कहरू हामीले भिडियोको डिस्क्रिप्सन र कमेन्ट बक्समा राखिदिएका छौँ, त्यहाँदेखि पनि तपाईँले हेर्न सक्नुहुनेछ।